हेलो मेरा प्रिय साथीहरू, फेरि पनि तपाईहरुको बीचमा म नेपाली बाइबल स्टडीमा पुनः उपस्थित भएको छु र आज विशेष गरेर बाइबलको वचनहरू लोगो शब्दमा कसरी आयो र लोगो शब्द कहाँबाट आयो, लोगो शब्द भनेको के हो र लोगो शब्दमा के के कुराहरू हामीले बुझ्न र सिक्न सक्छौँ भन्ने बारेमा चर्चा गरेर हेर्नेछौँ। सबैभन्दा पहिला लोगो भन्ने शब्द ग्रिक भाषाबाट आएको हो र यसको अर्थ वचन भन्ने हुन्छ। वचनको अर्थ परमेश्वरको श्वास भन्ने बुझिन्छ। लोगोस भन्ने येशू आफै हुनुहुन्छ, जो आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा यूहन्ना 1 अध्यायको 1 पदमा हामी पढ्न पाउँछौँ। परमेश्वर लोगो शब्दमा किन आउनुभयो, यही कुरामाथि तपाईँ र मैले आज विशेष चर्चा गरेर हेर्नेछौँ। शब्दमा परमेश्वरको वचनहरू आउनुको मुख्य कारण हामी विशेष गरेर बुझ्नुभन्दा पहिला एउटा उदाहरणबाट हामी बुझ्न प्रयास गरौँ। जसरी एउटा प्रेमीले आफ्नो प्रेमिकालाई चिठी लेख्दा र लेख्ने व्यक्ति र पढ्ने व्यक्तिको भेट नभए तापनि चिठीमा प्रेमिकाको विचारहरू, अभिव्यक्तिहरू व्यक्त गरिएका हुन्छन्, जसले गर्दा चिठीको शब्दहरूद्वारा प्रेमिकाले बुझेको हुन्छ कि मेरो प्रेमीले मलाई कति धेरै प्रेम गर्नुहुन्छ। ठिक त्यसरी नै परमेश्वरको वचन मानव जातिलाई प्रेम पत्रको रूपमा दिइएको वचनहरू लोगो शब्दहरू हुन्। यसलाई पढेर सुनेर प्रेमी परमेश्वरले तपाईँ र मलाई कति प्रेम गर्नुभएको छ भन्ने कुरालाई बुझ्न सक्छौँ। त्यसरी नै परमेश्वरको विचारहरू व्यक्त गरिएको बाइबलका वचन लोगो शब्दहरू हुन्। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यहाँ बुझ्नुपर्ने मुख्य कुरा वचन भनेको परमेश्वरको अभिव्यक्ति व्यक्त गरिएको कुराहरू हुन् भन्ने कुरा तपाईँ र मैले बुझ्न सकौँ। नम्बर 2, येशू जीवित परमेश्वरको प्रमाण दिन्छ लोगो शब्द, जुन मनुष्य येशू परमेश्वर स्वयं मनुष्य रूपमा प्रकट हुनुभएको हो। येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। येशूले भन्नुभयो, म र पिता एउटै हौँ। यूहन्ना 10:10 10:30 पदमा हामी पढ्न पाउँछौँ, किनभने उहाँमा सम्पूर्ण परमेश्वरको परिपूर्णता पाइन्छ भनेर कलस्सी 2:9 पदमा हामी पढ्छौँ। यसलाई बुझ्नको निम्ति म तपाईँलाई एउटा उदाहरण बताउनेछु। जस्तै सूर्य यति धेरै तापक्रममा ठुलो अनि हामी बसेको पृथ्वीभन्दा 109 गुणा ठुलो छ भन्ने कुरा हामी पढ्छौँ। त्यो भनेको यति ठुलो हो कि हामी बसेको पृथ्वी जत्रो सूर्यभित्र 13 लाख पृथ्वी अटाउँछन् भन्ने कुरा, त्यो यति ठुलो छ भन्ने कुरा हामीले बुझौँ। यसको मतलब सूर्य अत्यन्त विशाल छ र त्यसको तापक्रम 15 मिलियन डिग्री सेन्टिग्रेडको छ भने त्यसको प्रकाश मानिसहरू कहाँ आउनको लागि 8 मिनट 20 सेकेन्ड लाग्छ। यसकारण त्यसको सीमित तापक्रमले गर्दा हामी बाँचिरहेका हुन्छौँ। यदि पुरा तापक्रम हामी कहाँ आउने हो भने हामी सूर्यको अगाडि बाँच्न सक्दैनौँ। हामी कहाँ आइपुग्नको निम्ति सूर्यको तापक्रम कम पावर भएर आएको हुनाले हामी बाँच्न सकिरहेका छौँ। ठिक त्यसरी नै महान परमेश्वरले आफ्नो महिमाको शक्ति येशू नाउँमा कम गराएर मानिसहरूको माझमा आउनुभएको हो। ठुलो महिमाको ज्योति प्रकाशको तापक्रम कम भएर आए जस्तो मात्रै हो। र येशू भन्नुभयो, म संसारको ज्योति हुँ र मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, यसले जीवनको ज्योति पाउनेछ भनेर यूहन्ना 8 अध्यायको 12 पदमा हामी पाउँछौँ। त्यसरी नै महान परमेश्वरको प्रतिरूप येशू ख्रीष्ट परमेश्वरको प्रमाण हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। नम्बर 3 मा वचन येशू देहधारी हुनुभयो अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ र जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो भनेर यूहन्ना 1 अध्यायको 14 पदमा हामी पढ्न पाउँछौँ। येशूले परमेश्वरको स्वरूप भएर पनि परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँ मनुष्य भएर जन्म लिनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो। फिलिपी 2 अध्यायको 6 र 7 पदमा हामी पढ्छौँ। परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसको बीचमा मध्यस्थ गर्ने मानिस येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनेर पहिला तिमोथी 2:5 हामी पढ्न पाउँछौँ। अझ यसलाई बुझ्नुको निम्ति म एउटा उदाहरण, जस्तै एउटा राजा आफूले प्रजासँग घुलमिल हुन चाहन्छ भने आफ्नो सिंहासन छोडेर राजकीय वस्त्र फेरेर साधारण मानिस जस्तै बनेर मानिसहरूसँग आएर बस्नुहुन्छ, खानुहुन्छ र साधारण मानिसहरू जस्तै देखिनुहुन्छ। हेर्ने र देख्ने मानिसहरूले पनि यो साधारण मानिस नै हो भनेर सोच्ने र विचार गर्ने गर्छन्। तर उहाँको राज्य, उहाँको अधिकार, उहाँको सिंहासन सधैँभरि नै छ, कहिले पनि कम भएको हुँदैन। उहाँ त राजा नै हुनुहुन्छ। ठिक त्यसरी नै येशू जीवित परमेश्वर हुनुहुन्छ र मानव जातिलाई प्रेम गरेर तिनीहरूको पापबाट बचाउनको लागि, सम्झाउनको लागि केही समय हामी जस्तै मानव शरीरको रूप धारण गर्नुभएको मात्र हो। त्यसरी नै वचन येशू देहधारी हुनुभएको हो भन्ने कुरा हामी सबैले बुझ्न सकौँ।